त इपिएस एक्जामको परीक्षा मिति सर्यो। अब चाहिँ इपिएस एक्जामको न्यू डेट 2025 पनि आउनेछ र म्यानुफ्याक्चर एग्रिकल्चर तर्फको अब मोडल क्वेसनहरू पनि चेन्ज भइसकेको छ र यसपालि चाहिँ कोठा थोरै छ भने चाहिँ फर्म भर्ने सङ्ख्याहरू धेरै छ, कटलाइन पनि धेरै हुन सक्ने सम्भावना रहेको छ। साथीहरू एकदम मेहनत गर्दै जानुहोला। र अब चाहिँ हैन परीक्षाको मिति मात्र सर्ने तालिका नै फेरबदल हुने भन्ने प्रश्न इनबक्समा धेरै आए। एचआरडी कोरियाद्वारा प्रकाशित तालिका अनुसार नोभेम्बर 6 बाट परीक्षा गरिने भन्ने थियो, तर दक्षिण कोरियाले एकपक्षीय निर्णय गरेकोले नोभेम्बर 6 बाट परीक्षा हुने सम्भावना नरहेको निश्चित नै भएको जानकारी आज बिहान इपिएस शाखाबाट थाहा पाएका थियो। इपिएस शाखा र एचआरडी कोरियाको बीच वार्ता भइरहेको र परीक्षा केही पछि धकेल्ने कुरा छ। यसमा परीक्षा तालिका नै फेरबदल हुन्छ वा मिति मात्र फेरबदल हुन्छ भन्ने निश्चित छैन। साथै परीक्षा तालिका कुनै पनि दिन प्रकाशन हुन सक्नेछ। आज प्रकाशित प्रेस विज्ञप्ति अनुसार पनि द्विपक्षीय निर्णय हुनासाथ सूचना आउने जानकारी उल्लेख छ। तसर्थ परीक्षा नोभेम्बर 6 बाट हुने कुरा चाहिँ अहिलेलाई स्थगन भएको र अर्को निर्णय हुनासाथ सूचना आइहाल्ने कुरा तपाईहरुले बुझ्नुहोला। तालिका आउँदा के कसरी आउँछ र कुन सेक्टरको परीक्षा सुरुमा हुन्छ भन्ने कुरा अहिले जानकारी छैन। एचआरडी कोरियाको वेबसाइटमा पनि अहिले आफ्नो परीक्षा मिति हेर्न खोज्दा तल फोटोमा देखाएको म्यासेज आउँछ भने तालिका हटेको छ है। त्यसमा त तपाईहरुलाई म देखाउने नै छु। र अहिले मितिहरू चाहिँ उत्पादनमूलक पनि मितिहरू तोकेको थियो भने चाहिँ अहिले सम्पूर्ण चिजहरू चाहिँ हटाइसकेको छ र अहिले सम्पूर्ण चिज परिवर्तन भइसकेको छ। तपाईँहरूले हैन आफ्नो हैन रजिस्ट्रेसन नम्बर 8वटा अङ्क नम्बर हान्दा पनि तपाईँहरूको हैन एक्जाम डेटहरू देखाएको छैन, किनकि अहिले चाहिँ हैन एक्जाम डेटहरू तोकिएको छैन। तर हामीले एक्जामको डेटभित्र गएर हेऱ्यो भने चाहिँ आफ्नो मिति एक्जाम कहिले पऱ्यो भने हेर्न सकिन्थ्यो भने चाहिँ अहिले चाहिँ हैन एचआरडी कोरियाले परीक्षा मिति हटाएको छ। तपाईँले जतिचोटि रजिस्ट्रेसन नम्बर हान्नुहुन्छ त्यही पनि अब चाहिँ देख्दैन है। यहाँ फोटोमा देखाए जस्तै हैन यसरी भनेको छ, no data is founded the inquiry registration number, please check your inquiry condition again भनेर यसरी देखाइरहेको छ है। त्यसैले अब चाहिँ परीक्षा मितिहरू चेन्ज भइसकेको छ, हटिसकेको छ। अब नयाँ परीक्षा मिति आउने नै छ। त्यसैले म त्यो आउने बित्तिकै भिडियो लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू र एक्जामको लागि एकदम तयारी गर्नु होला। कोठा थोरै छ भने एक्जाम कम्पिटिसन धेरै हुन्छ, त्यसैले all the best for your exam and future. Hope तपाईँहरूले चाहिँ हैन इपिएस एक्जाम पास गर्नुहुन्छ होला आशा गर्दछु। हस्, धन्यवाद। कामसामिदा, बाई बाई, टेक केयर।